सहयोग मागेको हो नि, हो कि होइन भन्नुहोस् त? खै तपाईँहरूको के पसिनाले हो कि क्या सबै? हामीले राजासँग पैसा मागेको होइन नि, तपाईँको सहयोग चाहियो, तपाईँ आइदिनुहोस् न भनेर भने हो नि। यो देशमा गार्जेन भएन, गार्जेनसिप निभाइदिनुहोस् न भनेर भने हो नि त। हामीले हिजो लिडर मान्यौँ, लिडर गार्जेन मान्यौँ नेताहरूलाई, नेताहरूले त हामीलाई धोका। इन्डियामा फुलन देवी भन्ने तपाईँहरूले फुलन देवी डाकु भन्ने थाहा छ नि तपाईँहरूलाई कि छैन? पनि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थ्यौँ, तर यिनीहरू त मैले अस्ति छ, त्यहाँका बेसियाहरूले पैसा, नेताले त नि त्यतिको पनि काम गरेन। म यो नेताहरूलाई कहीँ भेट्यो भने थुक्छु देख्ने बित्तिकै। यहाँ अहिले थुकेको देखाइयो कि देखाइएन? के भन्छु भने आज हामी धेरै अप्ठ्यारो स्थितिमा पुगेका छौँ र आज एउटा चिज रहेको भनेको सेना छ, अर्को चिज रहेको भने सर्वोच्च अदालत छ, दिएको छ अदालतले। ढिलै भए पनि मैले 7 वर्षमा न्याय पाएँ, भए पनि अब अदालतले खुट्टा अघि बढाउनुपर्छ र आफ्नो परमाधिपति श्री परमाधिपति राजा ज्ञानेन्द्र दरबार छोडेर हिँड्दा पनि तपाईँहरूले जोगाउन सक्नु भएन। तपाईँहरूले साथ दिनुहोस्, यो राष्ट्रिय झन्डा जोगाउनलाई तपाईँहरूले साथ, नेपाली सेनालाई मेरो आग्रह हो, तपाईँहरूले पनि अब यो हेर्नु भएन भने तपाईँहरूप्रति पनि हामीले विद्रोह गर्ने लाभ आउँदैन भन्न सकिँदैन। अब सर्वोच्च अदालतको काज त्यसले गर्दाखेरि तपाईँहरूको लघुवित्त र सहकारी किन हुनुपर्छ भने भएको ठाउँमा नि तपाईँहरूको 7 खर्ब रुपियाँ हो लघुवित्त र सहकारी। के गरेर हुन्छ? तिमीहरूले नागरिक बचाउनुपर्छ, तिमीहरूले नागरिक बचाउन सक्दैनौ भने त्यही दिन राति मिना हुन्छ, त्यही दिन लाखभन्दा माथिको ऋण हामीले ऋण त लिएको हो नि त, हो कि होइन भन्नुहोस् त? टाइम दियो, हामी तिर्छौँ। हाम्रो छोराछोरी त्यो घरमा के हुन्छ थाहा छ? त्यहाँ को बसेको हुन्छ भन्दा छोराछोरी हुन्छ सहकारी। मैले यही त म तपाईँ के छ दिनुहुन्छ? नेपालीहरू सबै डिप्रेसनको शिकार भयो। पूर्व हिँडेको हो कि पश्चिम हिँडेको बोलेर हिँड्न थाले बाटोमा अहिले भन्नुभयो एकजना मित्र, रसियाको किमुल जस्तो मान्छे चाहिएको छ। हामीले जङ्गबहादुरलाई बहादुरले त्यति गरेको थिएन भने देश जोगिने पनि नपढेको मान्छे हुँ म। के समय भयो भने चियालाई मैले यो ऋणबाट मुक्ति गराउन सकेँ भने श्रद्धाका आँसु एक थोपा आँसु लानु छैन। मैले हरेक कार्यक्रम यता आउनु हो अरे लौरो अभियानको इन्चार्ज उहाँ गाडी भएको छ, उहाँको र मेरो जहिले उहाँले पनि मलाई पत्याएको थिएन। तर मेरो अहिले मैले एउटा कुरो के भन्न खोजेको भने उहाँलाई खाना लाग्नु यो सबै कुरा छोडेर उहाँ हिँड्नुभयो। कलेज फाइभ स्टार भने होइन, मेरो लागि केही मलाई केही आयो खाना। दुर्गा प्रसाई भनेको अकबरे सुन्नु हो, गङ्गामा घोटा पहेँलै आउँछ, छाती फुटाएर हेर पहेँलै, केही छैन। म केपी ओली, म प्रचण्ड, मैले अघि भने म दुर्गा प्रसाई हो। एक दुर्गा फोटो टाँस्दै भन्नुहोस्। आज मैले सँगै पर्नु बवान्डर गर्नुभयो त्यत्रो मान्छे लास्टमा यही बेकुफ बनाउनलाई तपाईँहरूले मान्छे मराएको भूगोलको आधारमा पनि भाला रोपेको छ, जसलाई पनि मारेको। आज के को पैसा मान्छे घर जग्गा जमिन लडिसक्यो, पैसा जति मारवाडीको हातमा होइन। हरिजी बस्नु आज हप्ता दिनदेखि मेरो एकछिन आउँछ, जसको जे चिज बिक्छ किन बुझ्नु भएन। त्यसले गर्दाखेरि पनि उडाइदियो। हाम्रो देशमा नेपाली भएको थियो भने यो हुँदैन थियो त। अनि नेपालीहरूलाई थारू बनाइयो, नेपालीहरूलाई मधेस बनाइयो, त्यहाँबाट राजनीति गर्ने कसले लडाइँ भएर यत्रो मान्छे होइन, त्यो पनि मिलेर खानु नि दुईजना बुढा आउनुभएको रहेछ, कुर्ता सुरुवाल टोपी कोट। मैले उहाँलाई टोपी लगाउँदैमा नेपाली हुनु त दुई मनमा हुनुपर्छ, छातीमा हुनुपर्छ। वर्ष नेपाली हो पनि नागरिक। अमेरिका गएर मैले अहिले नागरिकता लिएँ भने म अमेरिकन हुन्छु ल, हो यही प्रश्न त हो नि। सबै कुरा जी। त्यसले गर्दाखेरि लघुवित्त हटाउनु पर्दैन। मेरो फर्स्ट टार्गेट भनेको के हो भने आधाहरू सबै घर फर्केर आउने थिए। त्यही पैसाको किस्ता तिर्नको लागि भनेर होइन, 1 लाख लिँदा 24% ब्याज जोड्छ, 1,24,000 जम्मा पैसा दिन्छ, जम्मा 60,000। आज हाम्रो चेलीबेटीहरूले तिमी गएर बेसिया हरूले बचाउनु पर्ने आयो होइन। तपाईँहरूको माइती चेलीबेटी बचाउँछ, चेलीबेटीहरू रोए, तर अब नरुनु तपाईँहरूले पनि आशीर्वाद दिनु होस् र दुर्गा देशमा पहिलो घर पनि दुबई कतारको गर्छु र त्यहाँ भएका जेलमा भएको टेकेर नमस्ते गर्छु त्यहाँका प्रधान घाममुनि मेरै देशको आकाशमुनि राख कुरा बुझ्नुभयो। धेरैचोटि कोसिस गरे मार्नको लागि भन्ने एउटा जेलमा रहेछ, अस्ति आउँदाखेरि सकेन भनेर उही इन्डियन पुलिसले लडायो त्यो र लिए नेपालको गृहमन्त्री मेरो।